यतिसम्म चाहिँ मैले हिजो सिकाइदिएको छु है तपाईँहरूलाई। यो मैले अहिले पबाट बजाएको है, सीबाटै गरेको हो। यो पबाट धेरै फिनिसिङ गरेपछि पबाट बजाउनुपर्छ है। अनि फेरि रेबाट पनि मिल्छ यो गीतलाई है, रेबाट पनि अलिअलि बजाउने। अब अन्तरा के छ यसको, हिजोको क्लासमा, अघिल्लो क्लासमा मैले तपाईँहरूलाई अगाडिको इन्टरलुड अथवा प्रिल्युड, त्यसपछि अनि इन्ट्रो के अगाडिको इन्ट्रो, सङ गीत अगाडिको स्थायी, त्यसपछि म्युजिक पिससम्म सिकाइदिएको छु। आज अब अन्तरा है। अब अन्तरा के छ तपाईँलाई थाहा छ नि है। माया नेपालको लाग्छ गर्छ हैन, सीबाट पहिला सिक्ने ल। माया नेपालको लाग्छ नेपाली इतिहासको गर्छ नि हैन। यति गर्छ। माया नेपालको लाग्छ गरेर प म ग ग ग म रे म म ग ग म ध ध सा ध प प प माया प्रकृतिको लाग्छ गर्छ नि हैन। यहाँनिर एउटा कोमली लाग्छ है, पनि रे नि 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 ध नि ध प म ग ब नि ध गरेर है, ग ब नि ध ध प म प ग यसरी। अनि पुर्खाको गर्छ नि हैन, पुर्खाको गर्दा प ब सा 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 रे सा सा ध द ध नि ध प प ध प ग गरेर। अनि पुर्खाको मन्त्र म जप्छु चौतारीमा बसी, यतिसम्म आयो है। के हुन्छ? अब जननी जन्मभूमि निबाट है। यति हो है। अब यसलाई म तपाईँलाई डिस्क्रिप्सनमा पनि लेखिदिन्छु। मैले बजाएको औँलाको यसो सार पनि हेर्नुहोस्, यो साबाट पनि मिल्छ, पबाट पनि मिल्छ, रेबाट पनि मिल्छ। साबाट ठिक ठिकै हुन्छ, पबाट असाध्यै मिठो हुन्छ, रेबाट गाह्रो हुन्छ, झन् मिठो हुन्छ है। यसको म तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि लेखेर दिउँला, अनि त्यसपछि अझ अभ्यास गर्नुहोस्। ल, तपाईँहरूलाई धन्यवाद, राम्रोसँग गर्नुहोला है त यो गीत।